सम्पूर्ण IT सम्बन्धी समस्याहरूको समाधान एकै ठाउँमा। अब पहिलो पटक सालझन्डीमा अनलाइन जब ट्रेनिङ।
हामी कहाँ उपलब्ध कोर्सेसहरू: Computer basic, Tally 9.0 ERP, graphics designing, banking trading, accounting package, hardware and networking software, web page designing। साथै सबै किसिमका computer, laptop, printer, photocopy machine सुपथ मूल्यमा बिक्री तथा मर्मत, वेबसाइट डिजाइन तथा वार्षिक मासिक कम्प्युटर मर्मत सम्बन्धी सम्झौता गर्ने सुविधा पनि हामी कहाँ उपलब्ध छ।
उत्कृष्ट विद्यार्थीलाई जबको पनि व्यवस्था छ। लाइन नभएको समयमा पनि सम्पूर्ण सेवाहरू। विदेश जान चाहनेहरूको लागि विशेष तालिम दिइन्छ। त्यति मात्रै होइन, यहाँ टाइपिङ, प्रिन्ट, फ्लेक्स प्रिन्ट, प्रमाणपत्र, भिजिटिङ कार्ड, विवाह कार्ड, इमेल, इन्टरनेट, कम्प्युटर मर्मत, कम्प्युटर बिक्री लगायतका सेवाहरू पनि उपलब्ध छ।
प्रोप्राइटर प्रदीप घिमिरे।
सम्पर्क सुपा देउराली कम्प्युटर, सालझन्डी 2, रूपन्देही, नेपाल टेलिकमको टावर नजिकै। मोबाइल 9857036752, 9867109957। इमेल supadeuralicomputer@gmail.com।
गुणस्तरीय शिक्षा हाम्रो पहिचान, हाम्रो पहिचान।
तपाईँ हेर्दै हुनुहुन्छ एसडिसी एन्टरटेनमेन्ट। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्न नभुल्नुहोला। फिल्म जात्रै जात्राको टिम अस्ट्रेलियाको सिडनीमा छ। फिल्म सफल भएपछि जात्रै जात्राको टिम अन्तर्राष्ट्रिय प्रदर्शनतिर लागेको छ। शुक्रबार भएको चलचित्र प्रदर्शनमा निर्देशक प्रदीप भट्टराई, नायक विपिन कार्की, नायिका वर्षा राउत, निर्माता रविन्द्र सिंह बनिया उपस्थित थिए। फिल्म जात्रै जात्राले नेपालमा मात्र नभएर विदेशमा पनि उत्तिकै तहल्का मचाइरहेको छ। यस्तोमा फिल्मकी मुख्य नायिका रहेकी वर्षाको चर्चा नहुने कुरै भएन। चर्चा चुलिएकै बेला वर्षा भने विवादित बनेकी छन्। उता फिल्मले रेकर्ड राखिरहेको छ, 20वटा सो हाउसफुल छ। फिल्मले अस्ट्रेलियाको बजार तताइरहेको बेला वर्षाको पहिरनले पनि थप तताएको छ। प्राय वर्षालाई सिम्पल पहिरन र भूमिकाहरूमा रुचाइन्छ। उनी विवाहपछि निकै बोल्ड भएको भन्दै सोसल मिडियाहरूमा ट्रोलको शिकार बनेकी छन्। वर्षाले उक्त कार्यक्रममा एकदमै नेक लाइन खुलेको पहिरन लगाएकी थिइन्। केही महिना अघि नायक संयोग कोइरालासँग विवाह गरेकी वर्षाले चलचित्रको गीत रिलिज कार्यक्रममा पनि उत्तिकै हट पहिरन लगाएर उपस्थित भएकी थिइन्। तस्बिर इन्स्टाग्राममा पोस्ट गरिन् र सेतो रङको गाउनमा उनी निकै हट त देखिएकी थिइन्, तर उनको फ्यानहरूलाई उनको ड्रेसअप चित्त बुझेन। थरी फ्यानहरूले अबदेखि यस्तो पहिरन नलगाउन आग्रह गरे भने अर्को थरीले उनलाई ज्योति मगरसँग तुलना गरे। धेरैले वर्षालाई ज्योतिभन्दा बढी भएको प्रतिक्रिया दिएका छन्। टेस्टलको बीच भागलाई पोज गर्नु हो, यो एक किसिमको शैली नै हो, आकर्षक देखिने, तर यो अहिलेको शैली होइन, यो पुरानो हो। आफूलाई कामुक आकर्षक देखाउन सकिन्छ भन्ने बुझाइ छ, तर आफूलाई कामुक र युनिक देखाउने चक्करमा अलि धेरै नै उदार हुन्छन्। पहिरनकै कारण उनीहरू हाइलाइट हुन खोज्छन्। यो एक पब्लिसिटी स्टन्ट पनि हुन सक्छ। चर्चामै आउनको लागि यस्तो हरकत गर्नु जरुरी छ र